बालेन्द्र शाह नेतृत्वमा सरकार गठन भएको 100 दिन पुगेको छ। सामान्यत 100 दिनमा सरकारले कति काम गर्यो, कामको प्रगति कस्तो छ, त्यसको समीक्षा पनि सुरु हुन्छ। शिक्षा मन्त्रालयले परीक्षा प्रणालीदेखि विश्वविद्यालय सुधार र डिजिटल सेवासम्म उल्लेख्य काम गरेको दावी गरेको छ। 100 दिनमा शिक्षा तथा खेलकुद मन्त्रालयले के के गर्यो त? शिक्षा मन्त्री पोखरेल पास भए कि फेल? 100 दिनमा गरिएका निर्णयले विद्यार्थीले के पाए? यसबारे विस्तारमा बुझौँ। बालेन क्याबिनेटका शिक्षा तथा खेलकुद मन्त्री हुन् सस्मित पोखरेल। चैत 13 गते मन्त्रालयको नेतृत्व सम्हालेसँगै उनले परीक्षा प्रणाली, विश्वविद्यालय सुधार र डिजिटल सेवासम्मका कामलाई अगाडि बढाए। मन्त्री पोखरेलले सबैभन्दा ठूलो परिवर्तन परीक्षा प्रणालीमा गरेका छन्। शिक्षा तथा खेलकुद मन्त्रालयले माध्यमिकदेखि विश्वविद्यालय तहसम्मको परीक्षा प्रणालीलाई समयबद्ध बनाउने, वैदेशिक अध्ययन अनुमति एनओसी सेवालाई थप प्रभावकारी बनाउने, विश्वविद्यालयलाई दलगत हस्तक्षेपबाट मुक्त गर्ने तथा डिजिटल सेवाको विस्तारलाई प्राथमिकताका साथ अघि बढाएको छ। मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाका अनुसार माध्यमिक शिक्षा परीक्षा एसईई कक्षा 12 तथा विश्वविद्यालय स्तरीय परीक्षाको नतिजा विगतको तुलनामा छिटो प्रकाशन हुन थालेको छ। अबदेखि एसईईको नतिजा परीक्षा सम्पन्न भएको एक महिनाभित्र, कक्षा 12 को नतिजा 40 दिनभित्र तथा विश्वविद्यालयको नतिजा 65 दिनभित्र सार्वजनिक गरिनेछ। यो व्यवस्था शासकीय सुधार सम्बन्धी सरकारको 100 बुँदे कार्ययोजना अनुसार कार्यान्वयन गरिएको हो। उक्त कार्ययोजनामा विश्वविद्यालय र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीले परीक्षा सम्पन्न भएको 2 महिनाभित्र परीक्षा फल सार्वजनिक गर्ने व्यवस्था गरिएको छ। स्नातक र स्नातकोत्तर तहको नतिजा शैक्षिक क्यालेन्डर अनुसार प्रकाशन गर्ने व्यवस्था गरिएको छ। वैदेशिक अध्ययन अनुमति एनओसी वितरण प्रणालीलाई प्रभावकारी बनाउन त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयको तथ्याङ्क प्रणालीसँग एपिआई मार्फत आबद्ध गरिएको छ। राष्ट्रिय परिचय पत्र एनआइएन प्रणालीसँग अन्तरआबद्धताको तयारी समेत पूरा भएको मन्त्रालयले जनाएको छ। बिदाका दिन समेत एनओसी र शैक्षिक प्रमाणपत्र प्रमाणीकरण सेवा प्रदान हुँदै आएको छ। विश्वविद्यालय सुधारमा जोड। मन्त्रालयले विश्वविद्यालयमा दलगत हस्तक्षेप अन्त्य गर्ने अभियानलाई तीव्र बनाएको छ। विद्यार्थी सङ्गठनलाई विश्वविद्यालयका भवन वा जग्गा उपलब्ध नगराउने, दलगत सङ्केत हटाउने तथा स्टुडेन्ट काउन्सिल र भोइस अफ स्टुडेन्ट प्रणाली लागू गर्ने तयारी भइरहेको छ। यसका लागि निर्देशिका निर्माणको काम अन्तिम चरणमा पुगेको मन्त्रालयले जनाएको छ। हालसम्म 9 विश्वविद्यालयमा शैक्षिक क्यालेन्डर कार्यान्वयनमा आएको मन्त्रालयको दावी छ। 3 महिनाको अवधिमा 40,413 जनालाई एनओसी प्रदान गरिएको, 12,210 जनाको शैक्षिक प्रमाणपत्र प्रमाणीकरण गरिएको तथा 56 विदेशी विश्वविद्यालयसँग सम्बन्धनमा सञ्चालित शिक्षण संस्थाको अनुगमन गरिएको मन्त्रालयले जनाएको छ। अध्ययन विधा दुरुपयोगमा कारबाही। त्रिभुवन विश्वविद्यालयका अध्ययन विधामा गएका तर तोकिएको अवधिमा नफर्किएका करिब 400 प्राध्यापकबाट असुल गर्नुपर्ने करिब रु 2 अर्बमध्ये हालसम्म करिब 50 करोड राजस्व फिर्ता भएको छ। विद्यालय शिक्षामा सुधार। मन्त्रालयले कक्षा 5 सम्मका विद्यार्थीका लागि परम्परागत आन्तरिक परीक्षा हटाई मनोवैज्ञानिक दबाव कम हुने वैकल्पिक मूल्याङ्कन प्रणाली लागू गरेको जनाएको छ। जन्मदर्ता प्रमाणपत्र नभएका बालबालिकालाई स्थानीय तहबाट प्रमाणित विवरणका आधारमा विद्यालय भर्ना गर्ने व्यवस्था पनि कार्यान्वयनमा ल्याइएको छ। विद्यार्थीलाई स्नातक तहसम्म अध्ययन गर्न नागरिकता अनिवार्य नहुने व्यवस्था मिलाउन विश्वविद्यालय अनुदान आयोग मार्फत आवश्यक कार्यविधि जारी गर्ने तयारी गरिएको छ। डिजिटल सेवा र प्रशासनिक सुधार। मन्त्रालयले शिक्षाका लागि ई पेन्सन कार्ड प्रणालीको तयारी, विद्यालय शिक्षाको राष्ट्रिय गुणस्तर मापदण्डको अन्तिम मस्यौदा, सहकार्यात्मक शैक्षिक उपाधि कार्यक्रम सम्बन्धी नियमावली कार्यान्वयन तथा सेवा प्रवाह पुनर्संरचना सम्बन्धी कार्यलाई अघि बढाएको जनाएको छ। डिजिटल हस्ताक्षर प्रमाणीकरण GIOMS प्रणालीको विस्तार, गुनासो व्यवस्थापनका लागि हेल्प डेस्क स्थापना तथा विभिन्न आयोगका प्रतिवेदनको सूचीकरण र कार्यान्वयन समेत सुरु गरिएको मन्त्रालयले जनाएको छ। शिक्षा मन्त्रालयको 100 दिन, शिक्षा मन्त्री पास कि फेल? 29 वर्षका युवा शिक्षा मन्त्री सस्मित पोखरेल पास भए कि फेल?
विद्यार्थीको हितमा कति काम भए? शिक्षा क्षेत्रमा गरिएका निर्णय र काम गराएको शैलीलाई नजिकबाट निहालिरहेका शिक्षाविद ऋषि तिवारीले मन्त्री पोखरेल पास भएको बताएका छन्। शिक्षाविद तिवारीले सुरुवात राम्रो गरेको र करेक्सन गर्दै अघि बढ्नुपर्ने उनको भनाइ छ।
बिगिनिङ राम्रो छ, यसलाई करेक्सन गरेर लानुपर्छ, त्यसमा कमी भनिहाल्यो नि। अब हुन त कहिलेकाहीँ छिटो गर्दा राम्रो गर्दाखेरि त्यसमा कमजोरीहरू पनि हुन्छ, त्यसलाई करेक्सन गरेर लानुपर्छ र पिपुलले एक्सेप्ट गर्ने किसिमले के आम पिपुलले एक्सेप्ट गर्ने तरिकाले जानुपर्छ भन्ने मेरो मान्यता हो। अब मार्क्स नै दिनुपर्दा जे होस् उहाँ पास हुनुभएको छ, अब यसलाई चाहिँ डिस्टिङसनमा ल्याउने तरिकाले जानु पर्यो।
विद्यार्थी जाँच दिइसकेपछि अर्कोमा भर्ना हुनका लागि 4-5 महिनासम्म प्रतीक्षा गर्नुपर्थ्यो। विद्यार्थीको धेरै समय खेर जाने गरेको थियो। अहिले परीक्षा भए लगतै एक महिनामा नतिजा आउँदा विद्यार्थीले भविष्यका लागि सोच्ने पर्याप्त समय पनि पाएका छन्। ढिलासुस्ती हुने प्रवृत्ति हटेको भन्दै मन्त्री पोखरेलको कामलाई शिक्षाविद तिवारीले प्रशंसा गरे। भर्ना प्रक्रिया छिट्टै सुरु हुँदा विद्यार्थी विदेशिन पनि कम हुँदै जाने उनको विश्वास छ।